अन्य प्रधानमन्त्री भएको भए पनि यो दुर्घटना हुन्थ्यो।
यस्तो के छ भनेदेखि अब अलग अलग स्कुलिङ भएका व्यक्तिहरूले एउटा तत्काल भनेको आफ्नो फाइदाको लागि जोडिएको मात्र कुरा थियो। प्रधानमन्त्री भए पनि अथवा त्यो पार्टीको अध्यक्ष भए पनि जे भए पनि अब अहिलेको लागि भनेको त उहाँ त अध्यक्ष भनेर त घोषणा गर्यो नि त।
प्रचण्ड पनि प्रधानमन्त्री चाहिँ हुने भन्ने कुरा पनि छ नि।
प्रचण्डको लागि अब प्रचण्डको लागि अप्ठ्यारो कुरा मैले के देखेको छु भने हुँदै जान्छ,
क्यान्टोनमेन्टको कुरा दोहोरिन्छ त्यसो भए
केही सम्भावना प्रबल छ, प्रबल सम्भावना छ। राजनीति सङ्कट भनेको के हो त? जनतालाई चित्त बुझाउने गरी, विश्वासमा लिने गरी जो जान्छ उसैको भविष्य छ। अझै पनि के हुन्छ नि, राम्रो पक्ष भनेको प्रजातन्त्र भनेको काङ्ग्रेसको हो। काङ्ग्रेसले प्रजातन्त्र भन्छ, बाँकी काङ्ग्रेसले त्यति मतलब गरेन। देशका उद्योग धन्दा कल कारखाना दुनियाँ बेचो। केपी ओलीले 5 वर्षको लागि प्रधानमन्त्री भने जितेर आएकै हुन्, उनी संसदीय दलको नेता हुँदै हुन्।
जितेर आएकै हुन्।
त्यस कारणले गर्दाखेरि होइन, नजितिकन त त्यो ठाउँमा पुग्दै पुगिँदैन नि। त्यस कारणले गर्दाखेरि उनीलाई भनेको 5 वर्ष राम्ररी काम गर्न दिनु पर्थ्यो।
आदरणीय दर्शकवृन्द नमस्कार, म दीपक गुरुङ। आज हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्छ वरिष्ठ ज्योतिषी सोमप्रसाद नेपाल। देशमा झन झन सङ्कटले चाहिँ गाँजिरहेको छ। देशमा चाहिँ एकपछि अर्को गरी चाहिँ सङ्कटहरू थपिरहेका छन्। यो सङ्कट किन चाहिँ थपियो, साथै चाहिँ जुन खालको चाहिँ अहिले चाहिँ यो सांसद विघटनले पनि एउटा नेपाली राजनीतिको माहौल तताएको छ, यो चाहिँ किन हुन गयो त? यो विषयमा हामी विशेष कुराकानी गर्दैछौँ। गुरु, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद यहाँको मिडियालाई। ओम श्री हरि परमात्मने नमः। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। समस्त यो तपाईँको टेलिभिजन हेर्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल, मेरो नम्बर 9849326717 हो। ज्योतिषको विषयमा मैले धेरै वर्षदेखि धेरै समयदेखि राजनीति भविष्यवाणी वा व्यक्तिका भविष्यवाणीहरू गर्दै आएको छु। मलाई यतिसम्म डर छ कि मैले गरेका भविष्यवाणी काहीँ गलत त हुँदैनन् भन्ने मलाई त्यति डर भएको हुनाले र त्यो कुरामा मैले धेरै विचार गरेर, धेरै अध्ययन गरेर, धेरै कुरा बुझेर नि बोल्दै आएको छु र जुन कुरा बोल्दैछु आजसम्म ती कुरा कुनै फरक परेका छैनन्। त्यस कारणले गर्दा जे कुरा बोल्छु तोकेर बोल्छु त्यो कुराहरू सही हुन्छ नि, र जुन कुरा तोकेर भन्न सकिँदैन त्यो कुरालाई हामीले एउटा शब्दमा मिलाएर बोलेका हुन्छौँ, त्यो कुरालाई यहाँहरूले बुझिदिनु होला।
जुन खालको चाहिँ तपाईँको भविष्यवाणीहरू पनि अहिले मिल्दै मिल्दै गएको चाहिँ जनताहरूले भनिरहेका छन् र त्यो सँगै देशमा चाहिँ ठुलो सङ्कट आइपर्यो गुरु, यो किन आइपर्यो ठ्याक्कै भनिदिन्छ त दर्शकले बुझ्ने गरी।
हजुर, अब तपाईँले के छ भने ग्रह गोचर भन्ने जुन शब्द हुन्छ, ग्रह भनेको हाम्रा 9वटा ग्रह जुन हामीले मान्छौँ ज्योतिषशास्त्रमा, आकाश मण्डलमा रहेका ग्रहहरूको परिस्थिति कुन राशिमा जाँदा के प्रभाव पर्छ यसलाई भन्छ ग्रह गोचर। त्यसमा 12वटा राशिका व्यक्तिहरूलाई त्यो आकाशमा रहेका ग्रह गोचरको प्रभावमा उनीहरूको जीवनी वा राज्यमा के प्रभाव पर्छ भन्ने कुराको हामीले विशेष गरेर ज्योतिषशास्त्रमा यसको विश्लेषण हामीले गर्नुपर्दछ। विशेष गरेर 2017 सालमा यो शनि र बृहस्पति एकै ठाउँ भएको अवस्थामा त्यो बेला राजनीति परिवर्तन भएको छ एउटा 17 सालमा, यो कुरा यहाँले बुझ्नुहोला।
2017मा पनि भयो।
त्यसपछि लगभग भनेको 46देखि 47मा जुन आन्दोलन भएर प्रजातन्त्र आयो त्यो बेलामा पनि बृहस्पति र शनिको संयोग त्यो बेला पनि भएको छ एक। अब दोस्रो पाटो त्यहाँ भयो। अब तेस्रो पाटोमा अहिले आएर फेरि शनि र बृहस्पति यहाँहरूले हेर्नुहोला, मकर राशिमा शनि र बृहस्पति सँगै छन्। जब शनि र बृहस्पति सँगै हुन्छन् भने राजनीति खटपट्टि वा राजनीतिक कुराहरूको एउटा दुर्घटना ती कुराहरू आएको अहिलेसम्म यो तेस्रो घटनाले पुष्टि गरेको हुनाले त्यो परिस्थिति किन भयो त भन्दाखेरि 2077 सालको कार्तिकको 28 गतेबाट बृहस्पति मकर राशिमा गए, शनि मकर राशिमा मङ्सिर 1बाट गए। अब शनि त लगभग अझै 2 वर्ष जति बाँकी रहन्छन्, तर बृहस्पति भने चैतबाट अर्को राशिमा कुम्भ राशिमा जान्छन्। अब सँगै छन् अहिले। बृहस्पतिको महिना कुन हो भन्दा पुस महिना। अहिले विघटन कहिले भयो? पुस महिना। किनभने आकाशीय ग्रह गोचरमा जुन ग्रहले जुन महिनालाई लिन्छ, अब बृहस्पतिले अर्को महिना कुन लिन्छन्? चैत महिना। यहाँहरूले विचार गर्नुहोला, पुस महिनामा जुन घटना भयो त्यो बृहस्पतिसँग सम्बन्धित छ, बृहस्पति र शनिसँग सम्बन्धित छ। अब चैत र वैशाखका जुन कुरा हुन्छन् यो भनेको बृहस्पतिसँग सम्बन्ध छ। बृहस्पति भनेको न्याय क्षेत्रका ग्रह हुन्। हामीले जति सुख पाउँछौँ त्यो बृहस्पतिबाट पाउँछौँ, हामीले जति दुःख पाउँछौँ ती शनि राहु केतु जस्ता ग्रहहरूबाट हामीले दुःख पाउँछौँ।
त्यस कारणले गर्दा जब बृहस्पति र शनि एउटै राशिमा बसेर जब यिनीहरूको अवस्था आइपुग्छ, सँगै बसेका हुन्छन्, त्यो बेला राज्यमा खटपटी हुन्छ। खटपटी भइसकेपछि एउटा कुनै राजनीतिक दुर्घटना हुन पुग्छ। जुन कारणभन्दा तपाईँहरूले किन यो भनेर भन्दाखेरि कति व्यक्तिले भनेको कुरा सिधै भन्न नसके तापनि मैले तपाईँलाई भन्दैछु, बृहस्पति मकर राशिमा भए र शनि पनि मकर राशिमा भएको हुनाले, एकै ठाउँमा भएको हुनाले योभन्दा पहिलेका जुन दुर्घटना छन् ती दुर्घटनामा पनि बृहस्पति र शनि सँगै भएका थिए। यो बेला पनि त्यही भएको छ। त्यस कारणले गर्दा यो पुस महिना भनेको बृहस्पतिको महिना हो अनि चैत महिना बृहस्पतिको महिना हो। यो कारणले गर्दाखेरि अहिले दुर्घटना हुनुपर्ने कारण भनेको ग्रह गोचर शनि र बृहस्पतिको संयुक्त एकै ठाउँमा एउटै राशिमा बस्नुपर्ने कारण भएको हुनाले र त्यस अवस्थामा कुनै न कुनै दुर्घटना भएको हुनाले यो दुर्घटना पनि हुन गएको हो।
त्यसो त अन्य प्रधानमन्त्री भएको भए पनि यो दुर्घटना हुन्थ्यो।
यस्तो के छ भनेदेखि अन्य प्रधानमन्त्री भएको भए पनि हुन्थ्यो, किनभने त्यो ग्रह गोचरमा ग्रहले गर्नुपर्ने आफ्नो धर्म आफ्नो कर्म उसले छोड्दैन, चाहे त्यहाँ जोसुकै प्रधानमन्त्री होस् त्योसँग सरोकार हुँदैन। ग्रह गोचरमा ग्रहको के प्रभाव पर्ने हो त्यो बेला हुन्छ। अब 17 सालको समयमा अब त्यो बेला बीपी कोइराला प्रधानमन्त्री थिए, पछि भनेको 45 46 46 47 सालको बेलामा प्रजातन्त्रको माहौल थियो। त्यसपछि गएर पछि अहिले आएर भनेको यो सबै कुराहरू भए तापनि राज्यमा आएका कुराहरू कति कुराहरू नमिल्दा कुराको लागि फेरि मिल्ने प्रयास स्वरूप यो दुर्घटना हुन पुगेको हो। यसले भोलि ल्याउने परिणाम भनेको जुन संविधानमा तिनवटा कुराहरू भनेको चाहिँ नेपाली जनताको अनुमोदन बिना, हेर्नुहोस् है, जनमतको पोको कहाँ छ त्यो प्रचण्ड र बाबुरामलाई सोध्नुपर्छ। जनमतले के चाहेको थियो? जबरजस्ती विदेशीले भनेको भरमा नेपालमा लादिएका यी तिनवटा व्यवस्था जुन हुन्, तिनवटा व्यवस्था भनेको गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता, तिनवटा व्यवस्था हुन्। यी तिनवटा व्यवस्था भनेको नेपाली जनतासँग सरोकार नभएको, नेपाली जनतालाई सोद्धा पनि त्यो जनमतको पोको लगाएर एउटा कुनामा फ्याँकेर जबरजस्ती लादिएको हुनाले त्यो कुरा भनेको जनतासँग पनि सम्बन्ध थिएन, त्यो ठिक थिएन। त्यस कारणले गर्दाखेरि त्यो अप्ठ्यारो परिस्थिति, उकुसमुकुसो परिस्थितिको कारण पनि अहिले यो पछाडि आएर यी दुर्घटना हुन पुगेका हुन्। अझै पनि नेपालमा थिर र थायित्वको लागि जम्मा तिनवटा कुराहरूको व्यवस्था मिल्नै पर्छ। म तपाईँहरूलाई एउटा के भने, म राजनीतिको PhD गरेको व्यक्ति पनि होइन, तर राजनीति भनेको मैले पनि बुझेको हुन्छु र नेपालको परिस्थितिमा नेपालमा कस्तो व्यवस्था हुनुपर्छ, यहाँको समाज के छ, यहाँको धर्म के छ, नेपालको उत्पत्ति के हो, कसरी चाहिँ यहाँका जनता पनि यो ठिक छ भन्छन् र नेतालाई पनि त्यो कुरा सहज हुन्छ। जुन थिर र थायित्व हुन्छ त्यो कुरा नमिलेसम्म यहाँको संविधान चल्नेवाला छैन। दुर्घटना उन्मुख छ, दुर्घटना हुँदै गएको छ, अझै हुन बाँकी छ।
पक्कै पनि अब हिजो चाहिँ प्रधानमन्त्रीज्यूले नै, केपी ओलीज्यूले नै हामी चाहिँ टेम्पोको ड्राइभर हो र हामी त जेट पाइलट, जेट जहाजको चाहिँ पाइलट हो नि भनेर भन्नुभएको थियो। हिजोको दिनमा त केपी ओली र प्रचण्ड त मिलेरै गएको हो नि त, अहिले चाहिँ के कारणले चाहिँ मिल्न सकेन त? के भन्छ तपाईँको चाहिँ ग्रह गोचरले?
अब यस्तो यो समय मैले भने नि त, किन यही बेला आएर भयो भन्ने कुरा आयो होइन। जुन कुरा उहाँहरूको जुन समझदारी, सहमति, सम्झौता जे थियो त्यो भनेको नेपाली जनतालाई त्यो कुनै चासो र मतलब भएको विषय पनि भएन। हो, नेपाली जनताले खान पाउने, लाउन पाउने, न्याय पाउने, शिक्षा पाउने, स्वास्थ्य पाउने, यी सबै कुरा पाएको भएदेखि ठिकै छ, राम्रै छ, गर्दैछन् नेताहरूले भन्ने कुरा आउँछ। आखिर के छ भने यस्तो कोरोनाको बेलामा पनि सुलभ रूपमा शिक्षा, स्वास्थ्य यस्ता कुराहरू भनेको जनतालाई हाहाकार भइरहेको छ, उनीहरूले पाएका छैनन्। नपाएको हुनाले जुन असन्तुष्टि एउटा त बसेको छैन, उनीहरूको स्वार्थ स्वरूप उनीहरू जोडिएका थिए, स्वार्थ स्वरूप जोडिएका थिए। त्यस कारणले गर्दा यो स्वार्थ पनि कस्तो थियो भने बेग्ला बेग्लै किसिमको स्वार्थ थियो। एउटाको स्कुलिङ एउटा छ, एउटाको स्कुलिङ एउटा छ। अब अलग अलग स्कुलिङ भएका व्यक्तिहरूले एउटा तत्काल भनेको आफ्नो फाइदाको लागि जोडिएको मात्र कुरा थियो, यो भनेको वास्तविक जोडाइ थिएन। जुन कुरा दुर्घटना भनेको चाहिँ ग्रह गोचरले यो बेला ल्यायो, किन ल्यायो भन्दाखेरि बृहस्पति र शनिको संयोग योभन्दा पहिले पनि भएको बेलामा दुर्घटना भएका हुनाले यो बेला पनि यसै गरी दुर्घटना हुन पुगेको हो।
प्रधानमन्त्रीलाई चाहिँ काम गर्न दिएन भन्ने चाहिँ एउटा प्रधानमन्त्रीले चाहिँ उहाँले भन्दै आउनु भएको छ नि, तपाईँको एनालाइसिस के हो?
त्यो मेरो एकदम त्यो भनेको उहाँले जे भन्नुभयो त्यो 100% सही कुरा हो। किन सही कुरा हो भने मानिलिनुहोस्, हामीलाई कसैसँग रिस राग छैन। प्रचण्ड प्रधानमन्त्री हुँदा पनि उनले संसदीय दलको नेता भएर, उनी जनताबाट अनुमोदित भएर 5 वर्षको लागि उनले पनि काम गर्न पाउनु पर्थ्यो। उनी भएका भए पनि, माधव कुमार भएका भए पनि हुन पाउनु पर्थ्यो, झलनाथ भएका भए पनि हुनु पाउनु पर्थ्यो। भनेदेखि के त केपी ओलीले 5 वर्षको लागि प्रधानमन्त्री भनेर जितेर आएकै हुन्, उनी संसदीय दलको नेता हुँदै हुन्।
जितेर आएकै हुन्।
त्यस कारणले गर्दाखेरि होइन, नजिकन त त्यो ठाउँमा पुग्दै पुगिँदैन नि। त्यस कारणले गर्दाखेरि उनी भनेको 5 वर्ष राम्ररी काम गर्न दिनु पर्थ्यो, काम गर्न नदिएको ध्रुव सत्य हो। यो भनेको किन भन्दाखेरि कम्तीमा प्रचण्ड त एउटा भिन्न पृष्ठभूमिबाट आएका व्यक्ति, उनले विरोध गर्नु त स्वाभाविक हुन्थ्यो होला, त्यही पनि विरोध गर्नु उचित हुँदैन थियो। किनभने उहाँले भोलि भविष्यको लागि अध्यक्ष बन्न सक्नुहुन्थ्यो, 2 वर्षपछि प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो। यति केपी ओलीलाई यति पेल्नु हुँदैन थियो। यो गलत हो, यो नैतिकताको हिसाबमा भनेको उहाँको ठुलो गल्ती हो। एक
असंवैधानिक चाहिँ नीतिअनुसार चाहिँ प्रधानमन्त्रीले पनि कु गर्यो भन्छन् नि, फेरि
यसो हुन्छ, त्यो त अब कानुनका व्याख्या गर्ने व्यक्तिहरूले, विश्लेषण गर्ने व्यक्तिहरूले कानुनमा भएका कुरा, संविधानमा भएका कुराहरू त उहाँहरूको कुराहरू भयो। तर प्रधानमन्त्रीको योभन्दा पहिले पनि संसद विघटन गर्दै आएका हुन् प्रधानमन्त्रीले, अहिले पनि गरे भने त्यो कुनै आश्चर्य भएन, अध्यादेश पनि ल्याएकै हो।
अध्यादेश पनि ल्याएकै हो होइन,
त्यस कारणले गर्दा यो कुनै ठुलो विषय होइन, त्यो उहाँको आफ्नो अधिकार होला, अधिकारको कुरा प्रयोग गर्नुभयो। तर उहाँलाई काम गर्न नदिएको, प्रचण्डले नदिनु त आफ्नो ठाउँमा अलग कुरा मैले माने, किनभने उनी अलग पृष्ठभूमिबाट आएका हुन्। तर माधव कुमारले आफ्नै पार्टीका अध्यक्षलाई पनि यसरी घेराबन्दीमा पारेर काम गर्न नदिनु, नराम्रो मात्र देखाउनु, यो चाहिँ दुःखद कुरा हो। उहाँले जे गर्नुभयो, उहाँ बन्नुभएको छ, त्यो के हुन्छ भनेदेखि कम्तीमा धेरै मान्छेले उहाँले जे गर्नुभयो ठिक गर्नुभयो भन्ने कुराहरू त सायद कसैले पनि नभन्लान्, किनभनेदेखि काम गर्न दिनु पर्थ्यो।
अध्यक्ष बन्नु रहेछ नि त उहाँलाई पनि।
उहाँ प्रधानमन्त्री भएको भएर अहिले ओलीले ढालेको भए पनि म यसै गरी बोल्थेँ, उहाँले जे कुरा गर्नुभयो गल्ती गर्नुभयो एउटा। दोस्रो कुरा के थियो भने उहाँको ग्रह गोचरमा 2073 सालदेखि 2077 सालको फागुनसम्म मङ्गलको समय चल्दै थियो। हेर्नुहोस् है, मङ्गलको समय चल्दै थियो। मङ्गल सप्तम भावमा छ, सप्तम भावको मङ्गलले दशम भावलाई कब्जा गर्छ। त्यस कारणले गर्दा दशम भाव भनेको राज्य भाव हो। त्यस कारणले गर्दा उहाँले यो सरकारको अथवा कुनै पार्टीको उच्च निकायमा पुग्नुपर्ने परिस्थिति थियो, पुग्नुभयो। त्यो क्षणिक त्यो जस्तो होला, भोलि त्यसको परिणाम के आउला?
नेपाल माधव नेपालको चाहिँ भन्नुभयो
माधव नेपालको फागुनसम्ममा पुग्नुपर्ने थियो, उच्च ठाउँमा पुग्नुपर्ने थियो।
पुग्नुभयो त, उच्च ठाउँमा पुग्नुभयो। नेकपाको चाहिँ
जो सुकै हो, जुनसुकै ठाउँमा कोही व्यक्ति
टुक्रिएको नेकपाको अध्यक्ष भएर उच्च ठाउँमा पुगिन्छ त।
प्रधानमन्त्री भए पनि अथवा त्यो पार्टीको अध्यक्ष भए पनि जे भए पनि अब अहिलेको लागि भनेको त उहाँ त अध्यक्ष भनेर त घोषणा गर्यो नि त, गरिसकेको हुनाले उच्च ठाउँमा पुग्नुपर्ने थियो। त्यो ग्रहले पनि उहाँलाई अगाडि ल्याउने काम गर्यो।
प्रचण्ड पनि प्रधानमन्त्री चाहिँ हुने भन्ने कुरा पनि छ नि।
प्रचण्डको लागि अब प्रचण्डको लागि अप्ठ्यारो कुरा मैले के देखेको छु भने उहाँको सूर्य 2076 सालदेखि सूर्य 4 वर्षलाई भए उच्च ठाउँमा पुग्ने। अब योभन्दा पहिले त पार्टीको उपाध्यक्ष त जुन बन्नुभयो नि त, दोस्रो क्रमको अध्यक्ष बन्नुभयो, त्यो ठाउँ पुग्नुभयो, त्यसले पनि त्यहाँ काम गरिहाल्यो है, 4 वर्षभित्रको त्यो समय हो। अर्को कुरा भनेको 4 वर्ष उहाँलाई राजनीति अवसर पनि थियो जहाँ पुग्नुभयो भने उहाँलाई अर्को पाटो भनेको सङ्कटको दशा छ। सङ्कटको दशा उहाँको लागि उपयुक्त होइन।
सङ्कट चाहिँ भनिहाल्नुहुन्छ नि तपाईँहरूले प्रायः जसो।
सङ्कट भनिन्छ, सङ्कटले सङ्कट ल्याउँछ नि त। भोलि हेर्दै जानु होला नि त प्रचण्डको लागि कस्ता कस्ता सङ्कट राज्य, आफ्नो राज्य अथवा वैदेशिक हिसाबमा के के अप्ठ्यारो आउँदै जान्छन्। सङ्कटको कुरा जुन मैले गर्दैछु हेर्दै जानु होला, उहाँलाई पनि के के सङ्कट आउँदै जान्छन्।
क्यान्टोनमेन्टको कुरा दोहोरिन्छ त्यसो भए।
त्यही सम्भावना प्रबल छन्, प्रबल सम्भावना छ। राजनीति सङ्कट भनेको के हो त? त्यही होइन। राज्यले त्यो कुराहरू उठाइदियो भने त्यसपछि उहाँले राज्यको नियन्त्रणमा पर्नु पर्यो भने त्यो बेला के हो त? राजनीति सङ्कट भनेको त्यही होइन। मैले श्लोक त भनिरहेको छु त, जनानाम विवादम ज्वरणम प्रकोपम कलत्रादि कष्टम पशुनाम विनाशम गृह स्वल्पवासम प्रवासाभिलाषम सदा सङ्कटा सङ्कटे राज्य पक्ष, राज्य पक्षबाट सङ्कट हुन्छ भनेको होइन। त्यस कारणले गर्दा अहिलेका प्रधानमन्त्री केपी ओलीलाई स्वास्थ्यको पाटामा उहाँले ध्यान दिनु, उहाँलाई सङ्कटा छ, सङ्कटा भाग्यस्थानमा बसेको हुनाले उहाँलाई पनि यो काम गर्न दिने परिस्थिति भएन, भाग्य बिगार्ने परिस्थिति भयो एक। तर उहाँको के छ भने अब बुध लागिसके, उहाँले बुद्धिले चाहिँ सबैलाई पछार्न सक्नुपर्छ। जसरी एउटा सिंह र सानो खरायो चाहिँ भेट हुँदाखेरि अब कसरी सिंहबाट खरायोले कसरी बाँचौँ भन्ने कुरा तुरुन्त उसलाई बुद्धि आएछ।
प्रधानमन्त्रीले पछार्नुहुन्छ।
कस्तो बुद्धि आएछ भने, ए मित्र तपाईँ यस्तो राजा, जङ्गलको राजा भएको मान्छे, तपाईँलाई मनपरी बोलिरहेको छ उ त्यहाँ पर एउटा सिंहले भनेछ। अनि त्यसपछि को हो मलाई मनपरी बोल्ने भनेपछि त्यो सिंह पनि पर गएछ, एउटा इनारमा हेरेछ, 12 बजेको घाममा इनारमा हेर्दा उँधो पनि सिंहै देखिएछ। हेर्नुहोस् है, त्यसपछि गएर त्यो सिंहलाई झम्टेर भनेर माथिबाट सिंह फालानेको त्यो तलको इनारमा परेर मरेछ। त्यस्तै मैले भन्न खोजेको के भने केपी शर्मा ओलीको बुधको समय छ, बुधको समय सुरु भयो, त्यस कारणले गर्दा बुद्धिले उहाँले काम गर्नुपर्छ। हेर्नुहोस् त, उतापट्टि माधव कुमार र प्रचण्डले कारबाही भने उहाँले कसैले पनि कारबाही भन्नु भएन, त्यो बुद्धिको कुरा हो नि त। किनभनेदेखि अब उनीहरूले भनेको उदण्डता देखाए, कारबाही भने भनेदेखि उहाँले हामीले कसैलाई कारबाही गरेका छैनौँ भन्नुभयो, त्यो बुद्धिको कुरा हो नि।
त्यस कारणले गर्दा केपी शर्मा ओलीले बुद्धिको हिसाबले राज्य चलाउनुपर्छ, राम्रो गर्नुपर्छ। उहाँले मात्रै मैले के देख्दैछु भने आउने यो 78 साल अलिकति उहाँलाई स्वास्थ्यको पाटोमा स्वास्थ्यलाई चाहिँ उहाँले निकै ध्यान दिनुपर्छ। किनभनेदेखि त्यो बेलामा भनेको सङ्कटमा उल्काको अन्तर्दशा चल्छ, अन्तर्दशा चलेको हुनाले स्वास्थ्यको पाटोमा प्रधानमन्त्रीले ध्यान दिनुपर्छ। बाँकी कुरा बुद्धिले जति लडाउन सकिन्छ उहाँले लडाउन सक्नुहुन्छ, जति मिलाउन सक्नुहुन्छ मिलाउन सक्नुहुन्छ, त्यो खुबी प्रधानमन्त्रीमा छ। त्यस कारणले गर्दा प्रधानमन्त्रीको लागि त्यस्तो ठुलो अप्ठ्यारो भन्ने कुरा होइन। स्वास्थ्यमा अप्ठ्यारो उहाँको मात्र हो, राजनीतिमा अप्ठ्यारो प्रचण्डको हो।
त्यसो भने नेकपा चाहिँ टुक्रिसक्या हो अब?
अब यो त स्वतः सिद्ध छँदैछ नि। यसलाई अब योभन्दा पहिले भन्दै भन्दै आएको हुँ।
तपाईँले पहिला पनि भन्दै आउनु भएको थियो।
जस्तो के भने राजाको बारेमा बोल्दै आइयो, ती कुराहरू सडकमा आए, त्यसपछि प्रचण्डको बारेमा बोल्दै आइयो, यता केपी ओलीको बारेमा बोल्दै आइयो, यी कुरा त हामी बोल्दै आएका हौँ नि त। त्यस कारणले गर्दा यो टिक्नेवाला हुनेवाला थिएन। त्यस कारणले गर्दा टुक्रो यो स्वाभाविकै थियो। यही बेला आएर टुक्रो, पुसमै आएर टुक्रो, किनभनेदेखि बृहस्पति र शनिको संयोग छ, त्यो ज्योतिषीय कारण त्यहाँ जस्ताको तस्तै मेल खाएको छ। यो कुरा हो,
अब यो जोडिने चाहिँ सम्भावना छैन।
यो अहिले तत्कालको लागि छैन।
त्यसो भने चुनाव हुन्छ कि हुन्न त?
चुनावको पाटो के हुन्छ भनेदेखि अब यहाँ विशेष गरेर भनेको कति कुरा ज्योतिषीय वा धार्मिकसँग जोडिन्छ भने कति कुरा कानुन संविधानसँग जोडिएको हुन्छ। त्यस कारणले गर्दाखेरि अब सर्वोच्च अदालतमा जुन कुरा छ उसले सदर भनिदियो, चुनाव हुने कुराको ग्यारेन्टी छँदैछ। त्यसपछि भनेको अर्को उसले बदर भनिदियो भनेदेखि त्यो नहुने कुराहरू हो।
बदर भयो भने कस्तो अवस्था आइपर्ला?
बदर भयो भनेदेखि एकचोटि के भने अलिकति फेरि अस्थिरता अलिकति अन्यलमा जान्छ र त्यो सदरभन्दा बरु अगाडिको एउटा बाटो त क्लियर हुन्छ नि। किनभने मान्छे चुनावमा जान्छन्, त्यसपछि आफ्नो आफ्नो जनमत लिएर आउँछन्, को कति कसले ठिक गरौँ वा बेठिक गरौँ जनताले त्यसको मूल्याङ्कन गरिहाल्छन्। त उनलाई अगाडि चुनावमा जाँदा सबभन्दा सहजको बाटो हो। फेरि फर्केर आयो भनेदेखि अब त्यो भनेको अहिलेको सरकारलाई भन्नुहोस्, त्यसपछि भनेको को बन्ने त प्रधानमन्त्री, र त्यसले के गर्छन् त तिनीहरूले? आखिर नेपाली जनताको चाहनाको न यो संविधान छ, न यो व्यवहार छ, न यो व्यवस्था छ, स्वार्थसँग जोडिएको कुरा यसले भनेको अझै पनि अँध्यारो सुरुङमा नेपाल राखिरहन्छ।
त्यसो त जनताहरूले भनिरहेका छन् कि नेपालको चाहिँ ग्रह गौचर चाहिँ उल्टो हिसाबले चल्यो कि क्या हो भनेर चाहिँ भनिरहेका छन्। उल्टो गतिमा चले हो नेपालको ग्रह गौचर।
अनि यस्तो हुन्छ, नेपाल वृश्चिक राशि हो। अब अहिले तेस्रोमा बृहस्पति र शनि छन्। तेस्रोमा भएको शनिलाई भनेको पराक्रमी मानिन्छ। अब भनेको यहाँको नेताले कुनै न कुनै हिम्मत साहस देखाउनै पर्छ, जहाँ कि जनतालाई चित्त बुझोस् है। अहिलेसम्म जनतालाई चित्त बुझेको छैन है, यो गणतन्त्र ल्याएको पनि चित्त बुझेको छैन, सङ्घीयता ल्याएको पनि चित्त बुझेको छैन, धर्मनिरपेक्षता पनि चित्त बुझेको छैन। जुन दिन यी तिनवटा व्यवस्थाको चित्त बुझाउँछन् जनताले, त्यो दिनबाट बल्ल थिर र थायित्व फेरि आन्दोलन हुनु पर्दैन। यो अहिले भनेको अन्धकारमै छ नेपाल। नेपालको लागि अहिले समय सङ्लिएको छैन, अझै अँध्यारो कुनामा छ नेपाल।
2077मै आएर चाहिँ किन यस्तो विघटनको कुराहरू आयो, किन यस्तो विध्वंस सङ्कट किन आयो त?
यो मैले भने त किन यो बेला किन आयो भन्ने कुरामा मैले तपाईँलाई भने नि, कार्तिक 28 र मङ्सिर 1बाट सुरु भएका शनि र बृहस्पतिका ग्रह गोचर संयुक्त एक ठाउँमा आएको हुनाले योभन्दा पहिले पनि उनीहरू संयुक्त हुँदा 17 साल 47 साल हुँदै अहिले 77 सालमा आएर यो कुराहरू भएको छ। प्रायः जसो भनेको 30 वर्षमा यी कुराहरू बढी लागू भएका देखिएका छन्। ग्रह गोचरको हिसाबमा मैले तपाईँलाई बारम्बार भने बृहस्पति र शनिको संयोग उनीहरू संयुक्त हुँदाखेरि र छुट्टिने बेलामा कुनै न कुनै राजनीतिक दुर्घटना भएकै छन्।
त्यसो भए नेपालमा अब ठुलो पार्टी कुन हुन सक्छ?
अब के छ भनेदेखि जनतासँग, जनताको मन भावनासँग मेल खाने गरी, जनतालाई चित्त बुझाउने गरी, विश्वासमा लिने गरी जो जान्छ उसैको भविष्य छ। अझै पनि के हुन्छ नि, राम्रो पक्ष भनेको प्रजातन्त्र भनेको काङ्ग्रेसको हो। काङ्ग्रेसले प्रजातन्त्र भन्छ, बाँकी काङ्ग्रेसले पनि त्यति मतलब गरेन। देशका उद्योग धन्दा कल कारखाना दुनियाँ बेचो बर्बाद पारिदियो, काङ्ग्रेसले पनि धेरै बिगारेको छ। त्यसपछि भनेको एमाले राम्रो गरेको भनेको वृद्ध भत्ता दिएको हो, गाउँमा विकास लगेको हो, उसको राम्रो पक्ष हो। तर उसको नराम्रो पक्ष भनेको धर्मबाट विमुख पार्टी जुन भएको हुनाले र अनेकौँ किसिमका यो विदेशी धर्महरू फैलिएर समाज बिग्रिएको हुनाले उसको कमजोरी भनेको यसमा छ। यसले विचार गर्नुपर्छ, किनभनेदेखि धर्म केही पनि होइन भन्ने बित्तिकै समाज भाँडिन्छ बिस्तारै बिस्तारै बिस्तारै। समाजमा शान्ति अमन चयन भएन भने त्यहाँ विकासको कुराले पनि राम्रो रूप पाउन सक्दैन। त्यस कारणले गर्दा यी कुराहरू नमिलेसम्म केही पनि हुँदैन। नेपाली जनताको चाहना जे छ, जुन पार्टीले लिन सक्छ त्यसैको भविष्य छ।
राजा फिर्ता हुन्छ त्यसो भने?
अब राजाको सम्भावना त मैले बारम्बार बोलेकै छु है। 2075-74 सालदेखि बोल्दै आएको कुरा 2075देखि 78को भदौसम्म राजा ज्ञानेन्द्रको लागि उपयुक्त समय हो भनेर भनिएको छ। बजारमा तपाईँहरूले देखिहाल्नुभयो, राजाको बारेमा आन्दोलन भएका, नारा जुलुसहरू भएका। अब उहाँको समय एउटा उपयुक्त समय चल्दै चल्दैछ। अब आउने चैत वैशाख र भदौ समयका समय अति उपयुक्त समय उहाँका छन्। उहाँले त्यसलाई कसरी प्रयोग गर्नुभएको छ? हामीले त राम्रो ग्रह गोचरको समय भनिदिने हो, न हामी राजावादी, न काङ्ग्रेसवादी, न कम्युनिस्टवादी, हामी केही होइन। हामी राष्ट्रवादी हौँ, हामी नेपालवादी हौँ, नेपाललाई माया गर्ने मान्छे हौँ। हामीलाई भनेको जसले राम्रो गर्छ, राजाले नराम्रो गरेकोलाई हामीले नराम्रै भन्छौँ, राम्रो गरेकोलाई राम्रै भन्छौँ, काङ्ग्रेसले राम्रो गरे राम्रै भन्ने, कम्युनिस्टले राम्रो गरे राम्रै भन्ने हो। त्यस कारणले गर्दा हामी कुनै वादी होइनौँ, जसले राम्रो गर्छ त्यसैको भविष्य छ।
राजावादी भन्नाले राजतन्त्र चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्नेहरू त अब चाहिँ साइड लागे। अब यता मेन नेकपाकै विवाद भइसकेपछि अब राजतन्त्र पुनर्स्थापना गर्ने व्यक्तिहरू त अब हेरेरै बस्ने हो हामी त भन्ने कुराहरू आइरहेका छन्।
के हुन्छ भने हिजोको जुन आन्दोलन थियो त्यो आन्दोलनभन्दा ठुलो घटना हो अहिले यो भएको। यो घटनाले त्यो कुरालाई भनेको ओझेलमा पारेको छ। ती कुराहरू फेरि यो घटना सेलाउँदै जान्छ, ती घटनाहरू भनेको जुन छन् ती बढ्ने कुराहरू बढ्दै जान्छन्। अझै यो घट्ने सम्भावना छैन, यो बढ्ने सम्भावना छ। राजाको समर्थनमा निक्लिने जुन र्याली जुलुस जे छन् है, उहाँको बारेमा आउनुपर्छ, गर्नुपर्छ, राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने जे कुरा छन् त्यसको बाटो अझै अगाडि पनि प्रबल छ। त्यस कारणले गर्दा अहिले त्यो टुङ्गिएको छैन, यो घटनाले ओझेल परेको मात्र हो।
लगभग अन्त्यमा छौँ गुरु, र विशेष गरी देशमा चाहिँ स्थिर राजनीति नभएकै कारण जनताहरू चाहिँ अहिले योभन्दा अगाडिदेखि नै एकदमै
निराश
समस्यामा छन्, निराशमा छन्। त्यो कारणले पनि स्थिर राजनीति होस् भन्ने चाहिँ चाहिरहेका छन्।
हो। अब के छ होइन, यस्तै यिनीहरूले के छ भनेदेखि अहिलेसम्म भनेको जनतालाई सोधेर बनाइएको संविधान वा त्यो व्यवस्था भएकै छैन अहिलेसम्म।
यो स्थिर राजनीति चाहिँ किन हुन सकेन नेपालमा?
जुन दिन हुन्छ अब चाहिँ ठिक छ है, सबैको स्पेस सबैको आफ्नो आफ्नो ठाउँमा पुगेकै छ, अब योभन्दा कसैले आन्दोलन गर्नु पर्दैन भन्ने कुरा भएपछि त्यहाँभन्दा अगाडि समस्याका कुरा आउँदैनन्। अहिलेसम्म यो कुरा कहाँ मिलेको छ त? जनतालाई सोधिएको छ, जनमतको पोको कहाँ छ? त्यस कारणले गर्दा जबरजस्ती लादिएको कुरा धेरै समयसम्म टिक्दैन, त्यो कुरा हो।
संविधान पनि त्यही हो 72को,
जुन 72को संविधानमा जुन तिनवटा कुरा भनिएको छ नि, तिनवटा कुराको जनमतको पोको कहाँ छ भन्नुहोस् त? त्यो पोको खोलियो जनताको अहिले यी तिनवटा
तर जनताबाट नै सोधेर गरिएको होला नि त सांसदहरूले।
यसो त्यो होइन जनमत। त्यसो भएदेखि किन जनमत बुझ्न गइयो त? बुझ्न गएपछि त पोको ल्याएर खोल्नु पर्दैन, के रहेछ भनेर त्यहाँको कुरा हेर्नु पर्दैन, खोइ मिलेको छ त? अहिलेसम्म यी तिनवटा कुरा मिलेकै छैन। राज्य व्यवस्थामा आएका तिनवटा परिवर्तन हुन्, यी तिनवटा कुरा मिलेका छन्। जनताले ठिक छ भन्नु न, ठिक छ भनेपछि त आन्दोलनै हुँदैन नि, त्यो कुरा हो।
धमिलो पानीमा माछा मार्ने समूहहरूले चाहिँ बिगारे भन्छन् नि।
होइन, यसो हुन्छ, मान्छेले तपाईँ एकदम आफ्नो ठाउँमा ठिक हुनुहुन्छ भने कसैले केही गर्नै सक्दैनन्। जब गल्ती गर्नुहुन्छ त पछाडि त्यही गल्तीले नि तपाईँलाई अप्ठ्यारो पार्छ। त्यस कारणले गर्दा गल्ती गर्नु त भएन नि त कसैले पनि क्या। तपाईँको लागि पनि तपाईँले गल्ती गरे तपाईँको पछाडि कोही यसो गरिस् भनेर आउँछ नि त। तपाईँ गल्ती गर्नुभएको छैन, आफ्नो ठाउँमा ठिक हुनुहुन्छ भने कसरी भन्छन्?
अब अन्त्यमा छौँ र नेपालको भविष्य के हुन्छ?
गल्ती भएपछि भनिहाल्छ नि। अझै पनि नेपालको भविष्य अहिले उज्जवल देखिएको छैन, अझै कति कुराहरू नमिलेका छन्। जुन दिन मिल्छन् र अब चाहिँ ठिक छ है, सबैको स्पेस भयो भन्ने अवस्था आउँछ। जसले यो देशको निर्माण गरौँ अनि प्रशासनिक संरचना जसले बनायो उसको स्पेस पनि चाहियो। अब तिनवटा एक ठाउँमा बस्नुपर्छ, सुन्नु न, तिनवटा एक ठाउँमा बस्नुपर्छ।
स्पेस कसरी मिल्छ?
प्रजातान्त्रिक पार्टी भनेको काङ्ग्रेस, अनि त्यसपछि भनेको कम्युनिस्ट, त्यहाँबाट राज संस्था राजातर्फको व्यक्ति, तिनवटा एउटा टेबलमा बसेर कसरी जान सकिन्छ, सबैलाई बराबरी होस्। 33% काङ्ग्रेसलाई होस्, 33% राजालाई होस्, 33% कम्युनिस्टलाई होस्, सबैका कुराहरू मिलोस् न।
त्यसै त अहिलेको जस्तै भागबन्डा भइहाल्यो नि।
मिलिसकेपछि त सकिगयो नि। अनि कसलाई अन्याय हुन्छ र कसैलाई पनि अन्याय हुँदैन त। सबैका कुरा त हुनु पर्यो नि, स्पेस सबैलाई हुनु पर्दैन।
जनताको मर्म चाहिँ नबुझ्ने चाहिँ नेताहरूको भागबन्डामा मात्रै सधैँ यसरी लगाए त हुँदैन होला नि त।
त्यो त्यस्तो गर्दा त उनीहरू जनताबाट अहिले भनेको नेतालाई मनपरी गाली गर्ने, अरू देशका जनताले नेताहरूलाई कति सम्मान गर्छन्, कति विश्वास गर्छन् भने हाम्रो देशका जनताले नेतालाई मनपरी भन्नुपर्ने, गाली गर्नुपर्ने परिस्थिति किन भएर आयो त भन्दा हिजो उनीहरूले नि सिकाए होइन, त्यो हुँदाहुँदै उनीहरूले राम्रो काम गरेर देखाउन पनि सकेनन्, त्यो विश्वास पनि छैन। अनि जनता आक्रोशमा छन्, निराशमा छन्, अनि नेताले गाली गर्दैनन् त। खोइ त अझै पनि
8-10 वटा सेक्युरिटी लिएर हिँड्नुपर्छ होइन।
त्यो हुनाले आफूलाई एक त बाँचेर कमाएर खानलाई बाँच्नलाई गाह्रो भइरहेको अवस्थामा अब राज्यका नेताहरूबाट त्यस्तो किसिमको कामहरू हुँदाखेरि अनि जनताले राम्रो मान्छन् त। तपाईँले घरमा राम्रो गर्नुभयो भने तपाईँको बुवा आमा श्रीमती छोराछोरी कसैले पनि राम्रो मान्दैनन् नि, राम्रो काम गरे पो राम्रो भन्ने त।
त्यो कुरा हो।
अन्त्यमा के भन्नुहुन्छ समग्रमा रहेर
समग्रमा के छ भने हेर्नुहोस्, नेपालको बारेमा बुझ्नको लागि हाम्रो अवस्था भनेको उमेर अवस्था हुन्छ नि, एउटा बाल्य अवस्था हुन्छ, कुमार अवस्था हुन्छ। त्यो बेला हामीले राजनीति वा धार्मिक वा कुनै कुराहरू हामी बुझ्दैनौँ। जब हामी यङ हुन्छौँ नि, उमेरदारी हुन्छौँ नि, उमेरदारी भइसकेपछि हाम्रो खुन भनेको त्यो तातिएको हुन्छ। त्यो बेला हामीले बुझेको कम हुन्छ, हाम्रो अनुभव कम हुन्छ, हाम्रो आक्रोश ज्यादा हुन्छ, छिट्टै हामी रिसाउँछौँ, आक्रोशमा आउँछौँ। जब हामी 40देखि माथि हुन थाल्छौँ त्यसपछि हामीले धेरै कुरा भोग्छौँ क्या, धेरै कुरा बुझ्छौँ। धर्म के हो, नेपालको परिस्थिति के हो, यो देश कसरी बनियो, यहाँको समाज कस्तो छ, यहाँको जनता के चाहन्छन्, राजनीति अवस्था कस्तो हुनुपर्छ, नेताहरू कस्तो हुनुपर्छ भन्ने कुरा जब बुझ्छन् त्यो बुझ्ने उमेर भनेको 40भन्दा माथिको अवस्था हो। 40भन्दा माथिका व्यक्तिले पक्कै पनि राजनीतिको बारेमा केही न केही बुझेको हुन्छ है। त्यस कारणले गर्दा हामीले कसैको लागि पनि यो बाजी रहेछ, त्यो बाजी रहेछ, यसले राम्रो भन्नु नराम्रो भन्नको लागि एकचोटि राम्रो तरिकाले नेपाल कसरी बनियो, यहाँको समाज कस्तो छ, धर्म कस्तो छ, राजनीति अवस्था कस्तो छ भन्ने कुरा राम्ररी विश्लेषण गरेर अनि अगाडि बढौँ। यो देशको माया सबैलाई छ होइन, राजावादीलाई पनि त्यति नै छ, कम्युनिस्टलाई पनि त्यति नै छ, काङ्ग्रेसलाई पनि त्यति नै छ, सबैलाई छ। तर के भने देश कसरी बनिएको छ र कसरी देश टिकाउ हुन्छ त्यो बारेमा चाहिँ एकचोटि सिरियसली सबैले बुझ्नुपर्ने बेला आएको छ।
सबैले भन्नाले?
सबै नेपाली जनताले बुझ्नुपर्ने बेला भएको छ। जे जे कुराहरू अहिले छन् नि त, यी व्यवस्थाहरू छन्, नेताहरू छन्, जुन अहिलेको विधि पद्धति छ, यी कुराहरूमा के के कुरा मिलेन, जनता त आक्रोशमा छन् नि। यी कुराहरू जुन दिन मिल्छ, मिलिसकेपछि अनि अगाडि भनेको आन्दोलन गर्ने ठाउँ कसैको पनि हुँदैन। तपाईँ पाँच भाइ बुवाका छोरा मध्येमा तपाईँलाई अन्याय गरियो भने त तपाईँ आन्दोलन गर्नुहुन्छ, तपाईँलाई पनि भाग छ, अरू चार भाइलाई पनि भाग छ भने किन आन्दोलन गर्ने, त्यो कुरा हो।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो र विशेष जानकारी गराइदिनु भयो, यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद।
धन्यवाद। यहाँको मिडियाको पनि प्रगति भइरहोस्। हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हामीले बुझेर विचार गरेर नि देशलाई माया गरौँ, बुझौँ र राम्रो नराम्रो कुराको कमेन्टहरू बुझेर गरौँ। भगवान् पशुपतिनाथले हामी सबैलाई कल्याण गर्नुहुन्छ। हामी सबैको कल्याण होस्, जय होस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।